अहिले अवस्था के छ भने यो जति न यो दसैँको टाइममा पर्यो, ठ्याक्क दसैँको टाइममा अगाडि जुन चिज चाहिँ नि अब 150 रुपियाँ 100 रुपियाँ किलोको थियो, जब यो दसैँ पछाडि पानी आउँदाखेरि सबै मान्छे घरमा पनि पर्यो, गाउँबाट पनि ल्याउनु भएन। यहाँ किलोको चाहिँ नि परिक चाहिँ नि 200 चाहिँ चिजलाई 600सम्म पुगेछ। अर्थात् धनियाँ किलोको चाहिँ 150 पनि 200 रुपियाँ थियो पहिला, दसैँ पछि चाहिँ 800 रुपियाँ तिर्यो। यसरी हुन्छ यो हरेक चिजहरू। पालक किलोको साग सब्जीले धेरै धोका दियो, साग भयो अनि परवर भयो, भिन्डी भयो, हरेक चिजको भाउ चाहिँ डबल पनि बढी लाग्यो। काउली भयो, काउली यो पातै सुरुको काउलीलाई करिब किलोको 180-90 पुग्यो, अनि त्यो 200 पनि पुग्यो काउली। त्यो 1 किलो काउलीलाई करिब 2.5 किलो काउली काट्नुपर्छ त्यो बेला। त्यति काउली, त्यस्तो काउली अब 2.5 किलो काउलीको 250, त्यो 200ले 500 पर्ने काउलीले त्यो काट्यो भने 1 किलो सिवार काउली हुँदैन त्यो बेलामा, त्यस्तोसम्म महँगो पर्यो। जस्तै न यो ठ्याक्क पानीले पनि पर्यो, बाटो पनि ब्लक भयो, किसानहरू कहीँबाट आउन सकेन। एकचोटि यहाँबाट दसैँमा घर गएको मान्छे घरैमा फस्यो।